नेपाल रेडक्रस सोसाइटीले उदयपुरको कटारीमा उपक्षेत्रीय गोदामघर निर्माण गरेको छ। विपदको समयमा चाहिने खोज उद्धार तथा गैरखाद्य सामग्री भण्डारण गर्न नेपाल रेडक्रस सोसाइटीले गोदामघर निर्माण गरेको हो। उपक्षेत्रीय गोदामघरबाट प्रत्यक्ष रूपमा 6वटा जिल्लामा सहयोग पुर्याउन सकिने नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले जानकारी दिनुभयो।
उदयपुरमा निर्मित गोदाम घरबाट चाहिँ प्रत्यक्ष रूपमा 6वटा जिल्ला लाभान्वित हुन्छन् र अप्रत्यक्ष रूपमा चाहिँ अन्य जिल्लाहरूलाई पनि सहयोग पुर्याउन सक्ने अवस्था रहेको छ। अहिले खास गरी उदयपुर, ओखलढुङ्गा, सोलु, खोटाङ, सिन्धुलीको पूर्वी भाग, सिरा जिल्लाहरू चाहिँ विशेष गरी प्रत्यक्ष रूपमा त्यो गोदाम घरबाट लाभान्वित हुन्छ र अन्य जिल्ला शाखाहरूलाई पनि त्यहाँबाट सहयोग पुर्याउन सकिन्छ।
2072 सालको भूकम्पपछि गोदामघरको आवश्यकता खड्किएको भन्दै पछिल्लो समय नेपालका विभिन्न स्थानमा गोदामघर निर्माण गर्न नेपाल रेडक्रस सोसाइटी लागि परेको केन्द्रीय अध्यक्ष सञ्जीव थापा बताउनुहुन्छ।
आफ्ना केही रणनैतिक क्षेत्रहरूमा, केही स्ट्राटेजिक पोइन्टहरूमा चाहिँ गोदाम घर पनि निर्माण गर्ने कार्यलाई अगाडि बढाएको छ। त्यसरी निर्माण गर्ने सन्दर्भमा चाहिँ हामीले नेपालका विभिन्न स्ट्राटेजिक पोइन्टहरूमा केही गोदाम घरहरू निर्माण गर्दैछौँ र यसै क्रममा चाहिँ अब नेपालगञ्जको गोदाम घर निर्माण गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरी चाहिँ अब पूर्वाञ्चलमा हामीले इटहरीमा पनि नयाँ गोदाम घरहरू निर्माण गर्दैछौँ। साफे बहरमा पनि गोदाम घर निर्माण गर्ने क्रम रहेको छ। यसै सन्दर्भमा चाहिँ अब उदयपुरको कटारीमा पनि एउटा गोदाम घर निर्माण काम प्राय सम्पन्नको अवस्थामा छ। विगतमा भूकम्प आउने बित्तिकैको हाम्रो एउटा तितो अनुभव के रहेको छ भने अन्तर्राष्ट्रिय रूपमा हाम्रो आह्वानमा तत्कालै रेडक्रस मार्फतबाट सहयोग सामग्रीहरू दिने क्रममा धेरै सामानहरू आए, तर राहत सामग्री भण्डारण गर्ने यथोचित व्यवस्थापन नहुँदा चाहिँ कतिपय सामानहरू लामो समय केही समय एयरपोर्टमा पनि रहनुपर्ने स्थिति रह्यो। कतिपय सामानहरूलाई व्यवस्थित रूपले चाहिँ वेयर हाउसमा राख्न सक्ने अवस्था नभएपछि अहिले चाहिँ हामीले गोदाम घरहरूलाई स्ट्राटेजिक पोइन्टमा बनाउनुपर्छ भनेर चाहिँ नेपालका विभिन्न ठाउँमा बनाएको।
रेडक्रसले आइएफआरसीको सहयोगमा कटारीमा निर्माण गरेको उपक्षेत्रीय गोदाम घरमा भण्डारण गरेर राखिएको गैरखाद्य सामग्री विपदको अवस्थामा प्रभावित क्षेत्रमा पठाउन सजिलो हुने नेपाल रेडक्रस सोसाइटी उदयपुरका अध्यक्ष विनोद बस्नेत बताउनुहुन्छ।
गैर खाद्य सामग्रीहरू भण्डारण गर्छौँ र चाहिँ विपद परेको बेलामा चाहिँ विभिन्न जिल्लामा आवश्यक परेका गैर खाद्य सामग्रीहरू चाहिँ यस उपक्षेत्रीय गोदाम मार्फत ती जिल्लाहरूमा माग अनुसार हामी आपूर्ति गर्ने व्यवस्था मिलाउँदछौँ।
नेपाल रेडक्रसले कटारीमा स्थापना गरेको उपक्षेत्रीय गोदाम घरमा विभिन्न गैरखाद्य सामग्री भण्डारण गरेर राखिएको छ।